काम गर्न दिने हो। हामीले चाहेको भनेको परिवर्तन हो, परिवर्तन भयो। अब जनतालाई डेलिभरी दिनु पर्यो। उहाँहरूले अब जति हिजो बोल्नु भएको थियो, अब जनतालाई डेलिभरी दिनु पर्यो। हामी पछाडि बसेर हेरिरहेको छौँ, हामी हेरिरहेको छौँ।
जस्तो त अहिले बालेन शाहलाई विश्वका प्रभावशाली नेतामा
I'm really proud of, मैले गर्वसाथ आज सेयर पनि गरेको छु। अहिले चाहिँ विश्वको टाइम म्यागजिनले चाहिँ उहाँ चाहिँ 100 leader top of the चाहिँ लिडरमा चाहिँ उहाँको नाममा छ, 11 नम्बरमा उहाँ पर्नु भएको छ। यो हामी नेपाली हामी सबैलाई एउटा चाहिँ गौरव लाग्ने कुरा हो, न्युज हो। अब उहाँलाई त्यो भन्दै गर्दा उहाँलाई ठुलो चाहिँ जिम्मेवारी बढाएको छ। अब उहाँले प्रुभ गर्नुपर्ने छ, किनभने त्यहाँ जानु भनेको उहाँ आफै पनि धेरै जिम्मेवारीबाट चाहिँ घेरिनु हो के। अब उहाँले भाग्न पाउनुहुन्न, अब राम्रो डेलिभरी दिनुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम आशावादी छु। किनभने बालेन शाह भनेको एकदम क्लिन राष्ट्रप्रेमी मान्छे हो। मैले चिनेकोमा है, मैले चिनेको बाहिर जेसुकै भन्नु, दुश्मनले जे पनि भन्छ नि, मलाई फटा भन्नु, मलाई त्यो गाली गर्छन् होइन, मैले यो देशमा राजा चाहिन्छ भन्दा राजावादी भनिदिन्छन् होइन, अब मलाई रवि घन्टी भन्दा घन्टी छक्को साथी भनिदिन्छन् होइन, भन्ने मेन्टली सिक्योर धेरै छ समाजमा। तर बालेन शाह राम्रो मान्छे हो, सुदन गुरुङले काम गर्छ, बालेनले काम गर्छ, रासोपाले काम गर्छ, काम नगरे सुकै छैन उहाँहरूलाई।
जस्तो महेन्द्र राजमार्गको कुरा पनि आइरहेछ नि दाइ, महेन्द्र राजमार्गको जुन
होइन, त्यो राम्रो हो, त्यो राम्रो हो, त्यो हुनुपर्छ। इतिहासलाई मेटाउने होइन, इतिहासलाई प्रोटेक्ट गर्ने हो, बचाउने हो।
जसरी दाइ अहिले पछिल्लो समय होइन, पुराना नेताहरूले सम्पत्ति सार्वजनिक गर्दैनथिए, नयाँहरूले सार्वजनिक गरेका व्यापक सुन 100 तोला 200 तोला।
राम्रो कुरा के हो भने अहिलेको चाहिँ हामी सबैले हिजो उठाएका मुद्दाहरू नै हुन् होइन। भ्रष्टाचार भयो, अनियमितता भयो, यो भयो, त्यो भयो, करप्सन भयो, यो सबै हामीले उठाएको मुद्दा हो। तर उहाँहरूले अहिले ट्रान्सपेरेन्ट तरिकाले आफ्नो भएको चिज भन्नु भनेको राम्रो हो होइन। हिजो चप्पल नलाइकन आएका मान्छेहरू, केही नभएका मान्छेहरूसँग आज अरबौँ रुपियाँ छ, करोडौँ रुपियाँ छ। उहाँहरू त कमसेकम एटलिस्ट सम्पन्न हुनुहुँदो रहेछ। अब उहाँहरूले गलत काम गर्नुहुन्न भन्ने कुराहरू पोजिटिभ वेले हेर्नुपर्छ।
जसरी सार्वजनिक भयो नि त 100 तोला 200 तोला।
हजुर, त्यो माइनर कुरा हो नि। अब मसँग पहिला पहिला 6000 रुपियाँ तोला सुन थियो, सुन किने कुन ठुलो कुरो भयो, अहिले आएर पो 2 लाख 3 लाख भयो त। सुन भनेको त उहाँको पुर्खा नै जोड्ने हो नि त। युवा मन्त्रीहरू अथवा युवा सांसदहरूले के पुष्टि गर्यो भने हामी सम्पन्न छौँ, हामीलाई घुस खानु पर्दैन भन्ने कुरा एउटा चाहिँ यो चेतना हो क्या, सन्देश हो। यसरी बुझ्नुहोस् न, हिजो चप्पल नभएको, चप्पल नलाएर आएका नेताहरूले आज खरबौँ अरबौँ होइन खरबौँ लुटे।
त्यसो भए अहिलेको नेताहरूले अब घुस खाँदैनन्।
कमसेकम उहाँहरू त सम्पन्न हुनुहुन्छ, कमसेकम उहाँले त गलत काम गर्नुहुन्न भन्ने कुरा एउटा म्यासेज हो नि त। त्यो त्यसलाई पोजिटिभ सोच्नुहोस् कि, खालि negative negative negative,
Be positive.
त्यही Positive.
be positive.
अनि विराज दाईको अब यति वर्षपछिको यस्तो खतरा एक्सन कस्तो लाग्यो तपाईँलाई है?
ए बाबा
अनि भिलेनहरू चाहिँ कस्तो लाग्यो?
टाइगर जिन्दा है, मरा नहीं जिन्दा है भन्ने देखायो, मलाई मजा लाग्यो।
मजा नै है।
म पनि कुनै दिन त्योसँग काम गर्छु, मजा लाग्यो मलाई, एकदम मजा लाग्यो।
विराज फेरि पनि के छ, अचेल चाहिँ हिरोहरू भिलेन भएर आउने ट्रेन्ड एकदम चलिरहेछ कि अब बलिउडमा होस् हरेक क्षेत्रमा। तपाईँलाई चाहिँ मन छ कि छैन एज अ भिलेन?
मलाई मन छ तर हिरोभन्दा पावरफुल हुनुपर्छ।
अवश्य पनि।
प्रशान्तजीले खेलेको छु होइन, हिरोभन्दा पावरफुल हुनुपर्छ होइन। हिरो जहिले पनि हिरो राम्रो हुनलाई भिलेन तगडा हुनुपर्छ है।
यहाँको भिलेन त
अनि अर्को कुरा, हिरोभन्दा भिलेन मेन्टल्ली फिजिकल्ली सबै तरिकाले बलियो हुन्छ कि, त्यो नेगेटिभ चान्स हुन्छ नि त। हिरो पोजिटिभ क्यारेक्टरमा जहिले पनि विक हुन्छ कि, त्यसो भिलेन चाहिँ स्ट्रङै हुनुपर्छ। त्यही हो।
thank you sir.
Thank you.
काम गर्छ भने त्यो सरकारलाई हामीले वाह क्या बात भन्नुपर्छ। राम्रो काम गरोस् न, 100 डेजमा के गर्ने? अहिले तपाईँहरूलाई पनि आपत छ, तपाईँहरूले बोल्न नसकेको। हेर्नुहोस्, भारतमा जम्मा जम्मी नेपाली रुपियाँ 140-45 रुपियाँमा पेट्रोल आउँछ भने यहाँ अहिले तपाईँले 215 रुपियाँ प्रति लिटर खरिद गरिरहनु भएको छ। महँगीले आकाश छोएको छ, गरिबीको रेट त्यतिको छ। रेमिटेन्स यो गत फागुनदेखि चैत महिनासम्मको रेसियो हेर्दाखेरि 27% दरले घटेको छ। र तपाईँले एउटा अर्को के ख्याल गर्नुपर्छ भने गरिबी अहिले श्रम बजारमा 3 लाख बेरोजगारहरू थपिएको हुनाले गरिबी
होइन, जनता त रमाइरहेका छन् त ठिक हो भनेर।
होइन रमाएको त अब निश्चित वर्ग हो। एउटा कुरो चाहिँ के ख्याल गर्नुहोस् भने नि, गरिबहरू भने ती ज्वालामुखी हुन् जो बोल्दैनन्, तर विस्फोट भयो भने कसैले पनि ठेक्न सक्दैन। यो मध्यम वर्ग चाहिँ बालेन मेनियामा झुमिरहेको छ प्रधानमन्त्रीको, त्यसकारण यो मध्यम वर्गले हिँडाइ गरे हो। अब यो फिल्ममा पनि अलिअलि घन्टी बज्या के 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 आवाज।
अहिले दाइ, अहिले तपाईँले त्यो शङ्का गरिरहेको व्यक्ति अब अहिले देशका प्रधानमन्त्रीलाई विश्वका प्रभावशाली नेताको 100 जनाको सूचीमा छ, 14 नम्बरमा, 24 नम्बरभित्रमा पर्नुपर्ने त 14 नम्बरमा हुनुहुन्छ, के भन्नुहुन्छ?
अनि त्यहाँ तपाईँले अर्को कुरा ख्याल गर्नुभएको छ, प्रभावशाली व्यक्तिको सूची 100 सूचीमा तपाईँले टाइम्स म्यागजिनको कुरा गर्नुभयो होला, त्यो 100 पिपुल्स 100 प्रभावशाली शक्तिशाली पिपुलको सूचीमा युक्रेनलाई युद्धद्वारा तबाह गर्ने सर्भेन्ट अफ पिपुलबाट उदाएका जोकर भ्लादिमिर जेलेन्स्की पनि समेटिनु भएको छ है त्यो 100 सूचीमा, जसले युक्रेनलाई बर्बाद बनाएको छ।
हो,
अब यहाँभन्दा म बढी व्याख्या गर्न सक्दिनँ, किनभने पुष्पा बस्नेत समेत सिएनएन हिरोज हुनुभएको थियो। त्यसकारण 100मा समेटिनु भयो, उहाँलाई बधाई छ। तर राम्रो काम गर्नु होला, म यही भन्छु। यही रामनाम सत्यको पनि अलिक घन्टी बजाएर छ। धन्यवाद, thank you. हेर्नुहोस्, म्युजिक भिडियोमा त उहाँले तहल्का मचाएको र अब एज अ डिरेक्टर उहाँ चाहिँ मलाई यस्तो लाग्छ कि कुनै समय छवि ओझाको विषयमा युथ डाइरेक्टर हुँदा युगदेखि युगसम्मबाट उदाउँदा उहाँलाई रङ रेसको घोडा भन्थे, त्यस्तै उहाँ टप उत्कृष्ट हुनुभयो ल है, एकदम खुसी लाग्यो ल, एकदम उत्कृष्ट छ ल।
तपाईँ फेरि समाचार ल्याउँछ मलाई भाग्नु भनेको, म भाग्न खोजेको, ए ल भाग्न खोजेको फेरि ल ल मैले सबैलाई भनिसकेँ होइन, फेरि त भाइले मलाई समाचार गरायो कि यार।
रमेश दाइ अलि
जर्नाको मुभी बवाल छ है, विराजले बवाल काम गरेको छ,
अलिक अगाडि आउनु। उता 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 दाइ बोल्दैन।
विराजले बवाल काम गरेको छ। माइकल चन्द भाइले डेब्युट चाहिँ फिल्म भन्न मिल्दैन, उसले अमेजिङ काम गरेको छ। फ्यान्टास्टिक मुभी यो चाहिँ, एक्सन जर्नाको मुभी, फुल्ली इन्टरटेन हुन्छ। र दोस्रो कुरा के छ भने नेपालमा पनि यति सीमित बजेटमा पनि यस्तो खालको क्वालिटीदार सिनेमा बन्छ भन्ने कुरा यो सिनेमाले प्रुभ गर्दैछ।
अब जस्तो यो हेरिरहँदाखेरि एक्सन प्रधान मुभी भनिएको छ, एक्सन प्रधान मुभी छ यो होइन, कस्तो लाग्यो?
के भनेको छ?
विशेष गरी उहाँलाई एक्सन किङ पनि भनिन्छ।
एक्सन बवाल जसले अब त्यो एक्सन मास्टर बवाल छ, कसले गरेर मलाई याद भएन।
हजुर, श्री श्रेष्ठ
ए श्री श्रेष्ठ भाइलाई सलाम छ, उहाँले ज्यादै राम्रो काम गर्नुभएको छ। ब्याकग्राउन्ड म्युजिक जसले बनाउनु भयो उसले बवालै काम गर्नुभएको छ है। अब कलाकारको त के कुरा गर्नु होइन, विराज भट्ट आफै पोख्त कलाकार हो, सिनियर कलाकार हो, दिग्गज कलाकार हो, अनुभवी कलाकार हो। उहाँले भरपुर चाहिँ दर्शकलाई इन्टरटेन गराउनुहुन्छ। एक्सनको त ऊ त मास्टरै हो होइन, त्यो भएर उसले उसको आफ्नो जनरा हो त्यो।
दाइ अलिक हतारमा हुनुहुन्छ, मैले सोधिहालेँ। अहिले दाइको प्रिय साथी रवि लामिछानेको सरकार बनेको छ, बालेन सरकार।
ठिक छ, तर यो राजनीतिक सिनेमा हेर्न आएको कहाँ राजनीति, अब राजनीतिक कुरा हुँदैन। अब।
यो चाहिँ अलिकति घन्टीको पनि समेटेको छ, सुन्यो, अलिकति फोकस गरौँ न।
हामीसँग भेटघाट भएको छ यहाँनिर चाहिँ। यहाँनिर हामी सिटी सेन्टरमा छौँ होइन। पुण्य दाइले एक्कासी हामीले यहाँनिर चाहिँ फिल्म हलमा देख्यौँ। दाइ, यो आज कति काम ल्याउनु भयो तपाईँ यता?
यो रामनाम सत्य भन्ने फिल्म बनिसकेपछि निर्देशक माइकल अधिकारी, माइकल चन्दजीले मलाई डाक्नुभयो।
ए हजुर,
उहाँ म्युजिक भिडियोमा एकदमै जमेको र मुभीको पछि उहाँले डेब्यू डिरेक्टरको रूपमा एकदमै राम्रो मुभी गर्नुभएको छ भन्ने हो।
हजुर हजुर,
यसमा फेरि हाम्रो सेन्टिमेन्ट जोडिएको छ, किनभने आदरणीय सुनिल थापाज्यू जसले हामीलाई निकै माया गर्नुहुन्थ्यो, उहाँको वास्तविक जीवन कथा जस्तो पनि देखियो कि यो मुभी।
कसरी दाइ? एकदम
यहाँ चाहिँ तपाईँको सुनिल थापाज्यू साँच्चै मरेको सिन छ।
हजुर हजुर,
हेर्नुहोस् कस्तो अचम्मको कुरो छ भने यो मुभीको सुटिङ सिद्धियो, सिद्धिसकेपछि सुनिलजी वास्तवमै त्यतिखेर उहाँ बित्नुभयो र उहाँप्रतिको ट्रिब्युट मुभी हो जस्तो पनि लाग्छ मलाई एकदमै।
हजुर हो। होइन, कम्प्लिट भएको छैन भन्ने सुनेको थियो, त्यो कसरी कम्प्लिट भएको रहेछ केही पाउनुभयो तपाईँले?
होइन, अब सबै इन्फर्मेसन त मलाई छैन, तर मैले बुझेको कुरा चाहिँ के भने जस्तो त्यो जमानामा नायकहरू नायक जस्तो हुन्थे, कलाकार कलाकार जस्तो हुन्थे, खारिएका थिए। जस्तो विराज भट्ट, निखिल उप्रेती, रमेश उप्रेती होइन, यस्ता व्यक्तित्वहरू नायकको रूपमा आउँदा पर्दा नै शोभायमान हुन्थ्यो।
हजुर हो,
अब अहिले त के हो के हो, झलक झिलिक देखिन्छ नि, हिरो हो कि होइन थाहै हुँदैन। हिरोमा हिरोइजम हुनुपर्छ।
हजुर,
सुपर हिरोको इमेजमा आउनु भएको छ विराज भट्ट, एकदम उत्कृष्ट छ, द्वन्द्व छ, सस्पेन्स छ, थ्रिलर छ। सुशील श्रेष्ठजीले पनि राम्रो भूमिका निर्वाह गर्नुभएको छ।
हजुर हो।
तपाईँहरूको क्यारेक्टर पनि छ, फेरि पत्रकार पनि त्यहाँ हुनुहुन्छ। हाम्रो फिल्म मलाई रमाइलो लागेको चाहिँ फिल्म विकास, म अहिले भनौँला, फिल्म विकास बोर्डको अध्यक्ष दिनेश डिसीले एउटा मिडिया हाउसको प्रतिनिधिको रूपमा काम गर्नुभएको छ।
ए पत्रकार, तपाईँको नाम पनि देखियो त त्यहाँनिर।
र यसपछि मलाई के लाग्छ भने यो फिल्मको खास गरी विराज भट्टको अभिनय हेर्दा लाजवाब, आउटस्ट्यान्डिङ भन्ने लाग्छ।
ए हजुर,
र म सबै कलाकार त अल इन अल चिन्दिनँ होइन, यो मेरो कमजोरी सीमा होला, म यो लाइनको मान्छे पनि होइन, तर मलाई जहाँसम्म लाग्छ यो फिल्म असाध्यै राम्रो बनेको छ, द्वन्द्व प्रधान छ।
हजुर
जहाँसम्म मेरो नाम इस्तेमाल भएको कुरा छ, अब यो एउटा को इन्सिडेन्ट संयोग हुनसक्छ। कति साथीले चाहिँ तपाईँको नाम अलिकति फेमस छ, त्यो भाइरल नामलाई पनि अलिकति झन् भाइरल बनाउनको लागि पनि प्रयोग भयो कि भनेर पनि भनिरहनु भएको छ, बेनिफिट अफ डाउट लिनु भएको छ।
त्यही त हो। होइन, नेताकै क्यारेक्टर रहेछ त्यो चाहिँ, मिल्न मिल्न खोज्ने रहेछ होइन लगभग लगभग भिलेनको।
होइन, मिल्न मेरो जीवनमा त मिल्दैन। म त्यस्तो किसिमको कायर पामर राची हुतियारा पानी आन्द्रे अनि अलिक करप्टेड टाइपको छैन। म इमान्दार छु, नैतिक छु, त्यसो त यो जात्रै जात्रामा पनि मेरो नाम प्रयोग भएको थियो होइन।
ए अँ अँ
तपाईँले त्यो फिल्म अहिले युट्युबमा हाल्यो होला, हेर्नु होला। र मैले चाहिँ तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो फिल्म वास्तवमै पावरफुल फिल्म छ।
हजुर हजुर हो।
अब कमर्सियली यो हिट हुनुपर्छ, किनभने सुनिल थापाज्यूको जुन जलेर उहाँको त्यहाँ जलाइएको सिन छ, वास्तवमा उहाँ आफै पनि चितामा जल्नुभयो क्या।
एकदम हो।
अनि यो फिल्म गर्दा तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, सुनिल थापाजीको फेस पुरै डाउन भएको छ, स्वास्थ्यको हिसाबले उहाँ पुरै गल्नु भएको देखिन्छ।
एकदम हो।
द्वन्द्व भने खतरा नै हुन्छ होइन, खतरनाक द्वन्द्व गर्दा स्टन्ट गर्दा अलिकति ऊ पनि हुन्छ, मान्छेमा त्रासदी पनि हुन्छ।
हो।
अब लार्जर देन लाइफ त हुन्छ। अब द्वन्द्व प्रधान एक्सन मुभी भन्ने बित्तिकै अलिकति कथा त्यस्तै हुन्छ, अजिलो छ।
तर सुनिल थापाजीको तपाईँको आफै फाइट गरेको दृश्यहरू खासै देखिन होइन यसमा?
होइन, उहाँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो। अब फाइट त मलाई त त्यो कान्छो भन्ने को हो, त्यो कलाकार मैले चिनिनँ। त्यो कान्छो भनेर अभिनय गर्ने जो मारिनुभयो फर्स्ट हाफमै, उहाँको पनि प्रभावशाली लाग्यो है अभिनय।
ए हजुर हो।
कान्छो भन्ने को हो सर? को रे? त्यो खोजौला हामी होइन। जे होस् उहाँ पनि उत्कृष्ट हुनुहुन्छ।
त्यही त हो।
र माइला दाई मिडियाबाट आउनुभयो।
कान्छो माइला दाई।
माइलो दाई चाहिँ पहिला मिडियाकर्मी हुनुहुन्थ्यो।
ए हजुर।
उहाँ केही वर्ष यता फिल्ममा एकदमै स्थापित हुनुभएको छ। एकजना पहिला हुनुहुन्थ्यो के रबिन तामाङ, उहाँको आवश्यकता खड्किन्छ, उहाँ पनि बितेर जानुभयो।
ए हजुर।
खोइ किन हो कुन्ने कलाकारहरूलाई भगवान्ले निकै चाँडो प्यारो गराउँछन्। हामी एकदम दुखित पनि छौँ। सुनिल थापाज्यूप्रति हार्दिक श्रद्धा सुमन र आयुष सिंह ठकुरीले अभिनयमा डेब्यू गर्नुभएको छ होइन।
ए हजुर।
आयुषको एउटा खालको ग्रामर छ। अब यहाँ चाहिँ अलि त्यो दैलेखमा पेट्रोल खानीको कथालाई पनि समेटेको छ। झन् टिनिनिन्न घन्टी बजाउने इरिटेट हुने भन्ने बित्तिकै अहिले कतै न कतै यो रासोपाको प्रभावलाई पनि यो फिल्मले काहीँ क्यापिटलाइज गर्न खोजेको जस्तो मलाई लाग्यो।
एकदम एकदम।
यद्यपि फिल्म म यही हलमा आएर योभन्दा अगाडि पहाड हेरेँ, त्यो राम्रो थियो।
बन्न त पहिल्यै बनाए फिल्म हो होइन?
त्यो चाहिँ गह्रौँ टाइपको स्टोरी छ, यो चाहिँ जुरुक्कै उचाल्ने खालको छ र समग्रमा फिल्म चाहिँ गजब छ, बवाल छ।
के तपाईँलाई द्वन्द्व प्रधान चाहिँ बढी मन पर्यो हो कि के कुन पक्ष मन पर्यो?
होइन। अब द्वन्द्व प्रधान भन्दा पनि द्वन्द्व पनि यथार्थवादी हुनु पर्यो नि त। जस्तो बस्ती नै जलाइदिएको छ होइन, त्यहाँ परम्परा पनि छ, ठकुरी बाबु साहेबहरूको परम्परा।
एकदम।
उहाँ अब माला हुत्याइदिने, उहाँकै गलामा माला पर्छ। अलिकति हेर्दाखेरि नाटकीय जस्तो देखिए पनि वास्तवमा यस्तो पश्चिमाञ्चलमा भइरहेको कथा हो। र एउटा कुरो चाहिँ के वान्स अगेन के पुष्टि गर्नुभयो विराज भट्टजीले भने, आज म उहाँलाई भेटेर बधाई शुभकामना दिनेवाला थिएँ, आज आउनु भएको रहेछ।
हजुर हजुर।
हेर्नुहोस्, स्याल घोर्ने र बाघ बुढो कहिले पनि हुँदैन, बाघ सधैँ बाघ हो।
ए अँ
महानायक Rajesh Hamal, action king Shiv Shrestha, superstar Bhuwan KC पछि जसले जति बनोस् त्यसपछिको नम्बर आउने भने विराज भट्ट, निकै उप्रेती वा रमेश उप्रेती उहाँहरू नै हो। त्यस कारणले गर्दाखेरि अत्यन्तै राम्रो अभिनय पस्किनु भएको छ।
हजुर।
र
बाह्र गाउँ र यसमा केही फरक पाउनुभयो तपाईँले?
बाह्र गाउँ मैले हेर्न पाइनँ, तपाईँलाई साँचो कुरो भन्नुपर्छ। बाह्र गाउँ हुँदा चाहिँ म होइन, मलाई ठुलो चोट लागेको थियो त्यतिखेर, म हस्पिटलको बेडमा थिएँ हो।
उहाँको छोराको डेब्यू पनि थियो त्यसमा। ए छुट्नु।
र मलाई डाक्नु भएको थियो बाह्र गाउँको निर्देशकीय टिमले, किनभने त्यो विषयमा हामीले यति धेरै बोलेको थियौँ कि भाइरल भइरहेको थियो।
एकदम।
खुद विराज भट्टजीले सम्झिनु भएको थियो र आज पनि सम्झिनुभयो। म धेरै धेरै धन्यवाद दिन्छु। यतिको कति हो मुभी नेपालमा चलेन भने अब बालेन शाहजीको एउटा दायित्व छ, अब हिन्दी फिल्मलाई कोटा सिस्टममा लानु पर्यो, क्यू सिस्टममा लानु पर्यो। नभए नेपाली फिल्ममाथि सबभन्दा ठुलो अट्याक चाहिँ हिन्दी मुभीबाट भइरहेछ। अब धुरन्धर जस्तो बिग बजेट मुभी आउँछ, नेपाली फिल्मले त पानी पनि पिउन नपाउने स्थिति हुन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ यो फिल्ममा हल प्याक छ, सर्वसाधारण दर्शकहरूको पनि घुइँचो छ। यो फिल्म हिट हुनुपर्छ। यो फिल्म हिट हुनुको कुनै पनि विकल्प छैन र यो विराज भट्टजीको मुकाबिला पनि छैन के वास्तवमा त्यो जेनेरेसनको।
गीत सङ्गीत पक्ष कस्तो लाग्यो तपाईँलाई?
त्यो बसना कान्छी बसना कान्छी टाइपको गीत छ नि, त्यो त अलरेडी टिकटकतिर निकै भाइरल थियो।
हिट।
मलाई यो फिल्मको भन्ने पनि थाहा थिएन, सरी टु से। मैले पनि मेरो मिसेससँग बनाएको छु यसमा होइन, त्यसकारण धेरै राम्रो छ।
ए अँ
मलाई लाग्छ यो फिल्म, यो गीत गाएकै बबुल गिरीजीले हो। बबुल गिरीजीको जीवनमा पनि एउटा चट्याङ पर्छु।
ए हो। हजुर हो।
उहाँको प्रेमिका भनिने उहाँ बहिनीले आत्महत्या गर्नुभयो जलेर होइन, त्यो सायद यो फिल्म उहाँले हेर्दा त्यो मेमोरी पनि आउला। र माइकल चन्दजीले यति मेहनत गर्नुभएको छ, कलाकारहरूले यति मेहनत गरेका छन्, यो फिल्म यति राम्रो मेकिङ छ, यति राम्रो छ।
I really impress.
होइन, विराज भट्टजी र यो जो खुसी कार्कीजीको जोडी चाहिँ अलिकति मिल्दो देखिएन भन्ने खालको कुरा पनि आयो नि त।
होइन, अब मिल्दो जुल्दो भन्ने कुरो सबै चिज भगवान्ले लेखेरै ल्याए जस्तो होइन। त्योभन्दा पनि खुसी कार्कीजीको पनि अभिनय राम्रो छ नि, किन?